तपाईँ धेरै निकोटिन खाने मान्छेको अनुहार हेर्नु भने अलिक चाउरी चाउरी परेको जस्तो होइन, अलिक स्यागिङ हुँदै गएको जस्तो होइन, अलिकति डार्क डार्क हुँदै गएको जस्तो देखिन्छ कि।
बुढो बुढो जस्तो देखिने त हो।
हो, त्यो चाँडै एजिङ प्रोसेस चाहिँ, एजिङ चाहिँ चाँडै हुँदै जान्छ क्या।
Once in a blue moon चाहिँ मेरो चाहिँ कतै त्यो पिम्पल आइदिन्छ होइन, once in a blue moon के त्यो हुन्छ नि, त्यो मतलब भएन।
त्यसलाई त हजुर
तर यहाँ माथिको चाहिँ कहिलेकाहीँ वान्स इन पानी सानी कम भयो भने चाहिँ त्यो दुई चारवटा त्यो के भन्छ त्यो सानो सानो त्यो बिबिरा जस्तो, त्यो भनेको के हो त्यो?
हो, सानो सानो कोमिडोन्सहरू, कोमिडोन्स भन्छ त्यसलाई। कोमिडोन्स भनेको चाहिँ तपाईँको मेन एक्नेलाई एक्ने भनेर थाहा पाउने नै कोमिडोन्स नै हुनुपर्छ कि। त्यो व्हाइट हेड ब्ल्याक हेड भन्छ नि, त्यो डल्लो डल्लो व्हाइट हेड ब्ल्याक हेड हो, त्यो कोमिडोन्स हो कि।
ओके, यो सो यो नर्मल हो, कहिलेकाहीँ भइहाल्छ, कहिलेकाहीँ चाहिँ होइन,
होइन, कहिलेकाहीँ थोरै आउँदा केही पनि भएन। अब जस्तो ऊ त्यहाँ त त्यो निधारमा हेर्नु नि त इन्डियन जर्नल लेखाएको छ नि, हो त्यहाँ त एकदमै बढी छ नि त।
हो हो हो, धेरै भयो यो।
यसमा फेरि ग्रेड छ 1 2 3 4 भनेर छुट्याएको छ।
हो,
कोमिडोन्स मात्र आयो भने ग्रेड 1मा पर्छ कि।
ओके,
अब ग्रेड त फरक फरक छ, फेरि लिजनको नम्बर वाइज पनि छ, तर सर्फेसली बुझ्दा चाहिँ कोमिडोन्स मात्र छ भने ग्रेड 1। प्याप्युलहरू आउन थाल्यो, इन्फ्लामेटरी प्याप्युल भन्छ कि, रातो रातो डल्लो डल्लो आउन थाल्यो भने ग्रेड 2।
हो त्यो
पोस्च्युल भनेको चाहिँ पिप बनेकोवाला आउँछ नि धेरै, त्यो आयो भने ग्रेड 3।
हो,
अनि नोडुलोसिस्टिक भन्छ कि, यत्रो डल्लो डल्लो आएर सिस्टै बन्यो भने चाहिँ ग्रेड 3 4 हो क्या त्यो चाहिँ।
ओके,
अब त्यो नोडुलोसिस्टिक त हिल हुने बेला त स्कार त अभियसली छोड्छ।
बचिहाल्छ। हो,
अनि मेन चाहिँ बुझाउनु पर्ने के छ भन्दाखेरि कसैले पनि आफ्नो पिम्पल आएको बेला चाहिँ नकोट्याइदिनु होला।
फुटाउनु भएन होइन,
फुटाउने बित्तिकै दाग बस्छ कि।
यहाँ फुटाएको छु नि मैले, यहीँ छ
त्यो
त्यो त बानी हुन्छ नि, त्यो चलाउने चलाउने यस्तरी त चिज।
अँ के रहेछ भनेर होइन, म सिक सिक लाग्छ कि मलाई चाहिँ।
हो।
Once in a blue moon आउँछ होइन, नि के हो जस्तो हुन्छ नि होइन।
अनि त्यसले अब त्यो तपाईँ कालो दाग छोडेर जान्छ होइन।
ओके,
अनि त्यो छोडेर त्यो चाहिँ एकदमै अब सनस्क्रिन हो प्रोटेक्टिभ त होइन, प्रोटेक्सन त सनस्क्रिन नै भयो। अनि एक्नेको चाहिँ त्यही हो, तपाईँको 25 वर्षमा आउनु नर्मल हो हुन चाहिँ, तर त्यसले स्कार छोडेर जान्छ भनेर ट्रिट गर्नु पर्या हो। अब 25 वर्षपछि आयो भने मेन गरी फिमेलमा भनौँ न, उहाँहरूलाई चाहिँ पोस्ट एडोलेसेन्ट भनेर हर्मोनल प्रोफाइलमा चाहिँ एकचोटि चाहिँ के अरे वर्कअप चाहिँ गर्नै पर्छ त्यसको लागि चाहिँ।
मैले 3-4 वटा सिम्टम देखाएको छु कि, जस्तो मैले भनेँ नि अघि, त्यो गुलियो धेरै खायो भने चाहिँ मेरो यहाँ आउँछ, स्ट्रेस धेरै भयो भने मेरो यहाँ आउँछ एक्ने कि, यो साइडमा एक्ने आउँछ कि, त्यो थाहा पाइहाल्छु, ओहो स्ट्रेस बढाएर चाहिँ एक्ने आइसक्यो भनेर, त्यो त हुँदो रहेछ कि।
स्ट्रेस त
अनि कम सुत्यो भने
अनि त्यो त
फेरि यसमा पनि फेरि त्यही फेरि आउँछ, त्यो जेनेटिक फ्याक्टर चाहिँ आउँछ है। फेरि आफ्नो बुवा मम्मीलाई उमेरमा आएको थियो भने सोद्धा ठ्याक्कै मिलिरहेको हुन्छ कि प्रायः पेसेन्टको चाहिँ। जस्तो तपाईँको बुवा मम्मीलाई थियो कि थिएन भन्दाखेरि अँ थियो नै भन्ने हुन्छ कि। र बच्चा लिएर आउँदा त बुवा मम्मीले लिएर आउनुहुन्छ नि त पेसेन्टलाई, त्यो आउँदाखेरि ठ्याक्कै उहाँहरूले मेरो पनि आउँथ्यो अनि यसको पनि आयो भन्ने जस्तो, नत्र सबैको आउँदैन नि।
देखिहालिन्छ,
फेरि किशोर अवस्थामा पनि सबैको आउँछ भन्ने त छैन नि त। अनि अहिले फेरि तपाईँको अहिले अब कस्तो छ हेर्नु न, खानेकुराहरू ह्याबिटहरू कस्तो छ त, जङ्क धेरै खाने बानी छ नि त अहिले
चुरोट खान्छौँ हामी होइन। ओके, सिगरेटको थोरै यसमा गरिहालौँ न है, सिन्स हामीले कन्भर्सेसन गर्दैथ्यौँ। चुरोट चाहिँ होइन, चुरोट चाहिँ अनेस्टली कतिको हानिकारक डाक्टर साहब स्किनको लागि?
स्किनलाई होइन। स्किनलाई चाहिँ तपाईँको चुरोटमा हुने भनेको निकोटिन हो होइन। निकोटिनको चाहिँ एकदमै हानिकारक चाहिँ स्किनमा छ र त्यो चाहिँ दुईवटा फर्ममा भनौँ न, एउटा चाहिँ तपाईँको ब्लड सर्कुलेसन नै कम गर्ने भयो, जुन स्किनमा ब्लड आएर त न्युट्रिसन पाउने हो नि त स्किनले, ब्लडबाटै त हुने हो सबै, त्यो सर्कुलेसन कम भयो। अर्को भनेको चाहिँ कोलाजन हुन्छ क्या, कोलाजन ब्रेकडाउन निकोटिनले चाहिँ त्यसमा पनि रोल खेलिदिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको यस्तो स्यागिङ हुन थाल्ने क्या छाला। तपाईँ धेरै निकोटिन खाने मान्छेको अनुहार हेर्नु भने अलिक चाउरी चाउरी परेको जस्तो होइन, अलिक स्यागिङ हुँदै गएको जस्तो होइन, अलिकति डार्क डार्क हुँदै गएको जस्तो देखिन्छ क्या।
बुढो बुढो जस्तो देखिने त हो।
हो, त्यो चाँडै एजिङ प्रोसेस चाहिँ, एजिङ चाहिँ चाँडै हुँदै जान्छ क्या।
एजिङ चाहिँ एकदम छिटो हुन्छ होइन, गुगल परेन डाक्टर साहबै हुनुहुन्छ।
त्यहाँ हेर्नु न प्रिम्याचुर एजिङ, हो, प्रिम्याचुर एजिङ चाहिँ एकदम चाँडो हुन्छ।
सो निकोटिनले मात्र, किनभने ओके आजको दिनमा चाहिँ के भइरहेछ भन्दाखेरि यो चाहिँ संसारैभरिको ट्रेन्ड रहेछ, मान्छेले भेप गर्छन्, भेपमा निकोटिन हुन्छ, ल सपोज टार नहोला, अब निकोटिन हुन्छ हुन्छ, नभए त्यो एडिक्सन त के कसरी आउँथ्यो होला।
केही फर्म अफ त हुन्छ होइन, त्यही त हुन्छ, थोरै राख्या हुन्छ भन्ने सुनेको थिएँ मैले चाहिँ, के के त्यस्तो।
सो मैले भेप गर्दाखेरि होइन, म आफै छु त यहाँ होइन, म भनिदिइहाल्छु नि, निकोटिनको पनि ग्रेडिङ हुँदो रहेछ कि होइन। मैले गर्दाखेरि अब यो 5-7 वर्ष अगाडिको कुरा हो होइन, हामी चाहिँ कति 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 एमजीको चाहिँ निकोटिन खाने त, कति पोटेन्ट चाहिँ चाहिन्छ त भनेर चाहिँ हामीले भेप गर्थ्यौँ होइन, हामीले भन्दा मैले होइन।
हजुर।
अब चुरोट त म त कति 20-25 चुरोट, 20-25वटा दिनमा चुरोट तान्ने मान्छे भएँ होइन, त्यसमा म अहिले कस्तो वाह वाइ भनेर भन्छु होइन, तर त्यो हुँदो रहेछ कि होइन, म त क्या चुरोट खाने भनेर वर्स्ट थिङ, वर्स्ट, जिन्दगीको worst, the worst decision I ever made in my life was to smoke cigarettes होइन।
ए
किनभने त्यसले मलाई त्यो लामो समयसम्म, सुशान्तले देखाएको छ त मलाई।
मैले देखाएको छु, त्यो एक दिनमा एक बट्टा जान्थ्यो नि त।
एकपल्ट सुशान्तले मलाई होइन 18 वर्षमा चिन्दाखेरि 18-19मै तान्थेँ नि मैले चुरोट।
हो, चेनी स्मोकर जस्तै थियो नि।
होइन, थिएन नि।
हो।
तर बेस्ट पार्ट चाहिँ छोड्न सक्नु भएछ क्या, त्यो पनि बेस्ट पार्ट हो नि त, फेरि सबैले छोड्न सक्दैन नि।
चुरोट जसले छोड्न सक्यो त्यो व्यक्तिले संसारमा जे चाह्यो उसले गरिदिन सक्छ। मलाई त्यति गाह्रो भयो चुरोट छोड्नलाई होइन, अनेस्ट भने मैले होइन। त्यसले त्यो मलाई अहिलेसम्म याद छ, म अलिक कालो कालो अनुहार होइन, अनि यो पार्ट के, यो पार्ट चाहिँ मेरो लाइनै थियो कि यहाँ अहिले छ होला।
त्यही त, अहिले त्यस्तो प्रोमिनेन्ट छैन त्यो, अब अलिअलि त लाइन त त्यो नेचुरल भइहाल्छ।
अब उमेरले आइरहेको छ होला होइन, यति चाहिँ थियो नै कि होइन। अनि त्यो स्मोकर्स त्यो यस्तो के भन्छ
अलि स्यागिङ जस्तो, अलि तल तल गएको जस्तो, अलिकति एजिङ जस्तो।
अनि त्यो स्मोकर्स त्यो ऊ हुन्छ नि त्यो के अरे मुर्कुटा जस्तो कि त्यो के
ओठ पनि त्यो अलिकति कालो थियो
निलो
कालो कालो
होला,
थियो नि,
भइदिने हो।
निलै थियो होला।
निलो थियो नि, निलै थियो नि होइन, निलो थियो नि होइन सुशान्त मेरो ओठ होइन।
मैले क्लोजली देखाएको छैन है।
त्यो स्मोकर मेलानोसिस भनेर एकचोटि त्यहाँ हेरौँ न कि स्मोकर मेलानोसिस, त्यो भनेर स्मोकर्स मेलानोसिस भन्ने त्यो ओठ कालो के, पुरै ओठ कालो।
स्मोकर्स मेलानोसिस त्यो चाहिँ ओठ त्यस्तै अहिले पनि छ होला होइन। कति वर्ष लाग्छ डाक्टर साहब एक हिसाबले भन्नुपर्दाखेरि होइन, त्यो ब्याक टु फर्म हुनलाई कि?
त्यो जान चाहिँ त्यो ठ्याक्कै त्यो यस्तो यति वर्ष भन्दा अब एराउन्ड 1 इयरमा त मतलब स्किनको तपाईँको ब्याक टु नर्मल भन्न खोज्नु भएको स्किनको चेन्जेसहरू, त्यो ठ्याक्कै भन्न त सकिँदैन। अब त्यो खाइरहनेको त कहिले पनि भएन, तुरुन्तै छोड्ने बित्तिकै लाग्छ होला, सायद 2-3 वर्ष त लाग्ला।
मिसयुज कतिवटा छ त्यसमाथि डिपेन्ड गर्छ कि।
कुन चाहिँ हो यो हामीले भने चाहिँ मेलानोसिस भने चाहिँ त्यो ड्याम
त्यो पुरै त्यो कालो छ नि यतातिर, स्मोकर्स मेलानोसिस भनेर त्यहाँ
थर्ड वान, सेकेन्ड कि थर्ड?
सेकेन्ड वान।
सेकेन्ड विकिपिडियामा छ नि।
सेकेन्ड यो यो हेर त भाइ, प्रेस that. यो
हेर्नु पुरै अब त्यस्तो बनाउँछ कि।
चुरोट खैनी के के हो यो, तम्बाकु के के सबै थोक होइन
स्मोक मेलानोसिस
होइन। सो यो सबै चाहिँ कतै न कतैबाट अब यो त वर्स्टै होला नि यो कि के हो यो
वर्स्ट नै हो।
होइन। त्यो सुरु सुरुमा के अब कसैले भर्खर भर्खर तान्न थालेछ भने चाहिँ होइन, त्यो साथीहरूको पनि
देखिन्छ।
देखिन्छ नि होइन। सो बाबाआमाले पनि यसो हेर्दाखेरि पनि होइन यसो थाहा भइहाल्छ नि होइन।
थाहा भइहाल्छ।
हामीलाई लाग्छ कि बाबाआमाले थाहा छैन भनेर, बाबाआमाले बुझ्छन् होला कि छोरोको ओठ निलो ए के अरे रातो रातो थियो, अब चाहिँ निलो निलो बनाएर आएछ छोरोले भनेर होइन।
थाहा भइहाल्छ। रातो रातोबाट
होइन, उहाँ पनि त पहिले छोरा थियो नि त कसैको होइन, उहाँलाई पनि थाहा थियो के के बहाना हामीले बनाएको थियो भनेर।
औँला कि औँलाले थाहा हुन्छ, औँला चाहिँ पहेँलो हुँदो रहेछ कि होइन,
औँला पनि त्यो उसले गर्दा सायद त्यो पहेँलै हुन्छ नि त, त्यो ऊ पनि निकोटिन भन्दा नि त्यो ऊ नै पहेँलो हुन्छ होइन, त्यो के अरे हामीले समात्ने पार्ट के त्यो, त्यसको कलरले पनि त अलिकति त हुन्छ।
निकोटिन टार ए त्यो फिल्टर
त्यो यहाँ चाहिँ यही डेड स्किन जस्तो भइदिन्छ कि त्यो दुइटा जुन चाहिँ ठ्याक्कै
अर्को त त्यो त्यो भइदिन्छ।
थाहा छ डाक्टर साहब सुशान्त, मैले अनेस्ट आज भन्नुपर्छ यो कुरा होइन, this is so bad के होइन। मलाई चाहिँ कस्तो हुन्छ, मैले सपोज चुरोट तानेँ होइन, अनि त्यसपछि म बसेँ, अब कतै गएँ के गरेँ होइन, अनि त्यसपछि मैले टन्न चुरोट खाएँ होइन, स्पेसली यो जाँड आइसकेपछि हुन्थ्यो कि राति पार्टी गर्न गयो, दुई चार पेग हानिसकेपछि त जति पनि जान्छ त्यो चुरोट होइन, होइन हो कि जति पनि जान्छ कि मतलबै हुँदैन होइन, खाइदियो 10-15वटा रातभरिमा पार्टी गर्दाखेरि होइन। बिहान घर गयो, घर आयो सुत्यो, त्यतिखेर त केही थाहा हुँदैन, आनन्द रिल्याक्स होइन। बिहान उठ्दाखेरि छाती कस्तो अप्ठ्यारो हुने कि अब त्यो अब तानेछ नि त 15-20वटा चुरोट होइन, रातभरि पार्टी जाँड पनि खाएको छ होइन, डिहाइड्रेटेड पनि छ होइन। अनि बिहान उठिसकेपछि मुखसुख धोएँ, अनि मुखसुख धोइसकेपछि चाहिँ त्यो नाक सफा गऱ्यो होइन, अनि सपोज भनौँ न टिस्यु पेपर, कुनै टिस्यु पेपर यता गएछ अझ येल्लो अथवा ब्ल्याक हुने कि त्यो चाहिँ त्यो एक्सेसिभ त्यो स्मोकिङले होला कि होइन।
हजुर हजुर।
अनि हातहरू यताहरू पहेँलै हुने होइन, त्यो कुरा चाहिँ अनि कतै न कतैबाट चाहिँ ठुस्स गनाउने कि चुरोट गनाउने कि त्यो एस्ट्रे जस्तो कि
गनाउने हो।
टाढैबाट थाहा हो नि कि चुरोट खाइरहेको छ भनेर।
यो चुरोट खाइरहेको छ अथवा एस्ट्रे नै फिल हुने कि आज मैले गर्दै। अनि अहिले कोही साथीहरू यसो छेउछाउमा चुरोट खाइरहेछ भने म एक दुई स्टेप ब्याक लिइदिन्छु कि म। अनि भन्छन् कि अझ पनि पुरानो साथी तँलाई होइन तँ यस्तो थिइस् भनेर भन्छन् कि होइन। तर म यो साइडमा बस्दाखेरि मैले बेटर फिल गर्छु कि।
त्यो त अब्भियस।
फेरि चुरोट नखाने मान्छेलाई बढी थाहा हुन्छ है, जसरी म नखाने मान्छे पऱ्यो होइन, हो गन्ध पनि आउँछ।
नखानेलाई चाहिँ बढी गन्ध आउँछ कि है।
फेरि कस्तो हुन्छ भने चाहिँ रेगुलर खाने मान्छेलाई थाहा नै हुँदैन उसको बडीमा पनि चुरोटको त्यो स्मेल छ भनेर। अब खाने मान्छेसँग तिमी 5 मिनट मात्रै बस, तिमी खाएको छैन भन्यो भने तिमी घर गएपछि तिमीलाई थाहा हुन्छ यार त्यो स्मेलै आउँछ कि, आफ्नो लुगाबाट बडीबाटै स्मेल आउँछ कि नखाए पनि भने।
त्यस्तो छ कि त्यो त बसिरहेको हुन्छ त्यो।
सो कसै न कसैलाई छोड्नु मन छ भने don't worry, हामी अर्को नयाँ भिडियो पनि बनाउँछौँ होइन। Quit smoking right now होइन। निकोटिनको साइड इफेक्टमा थियौँ होइन। सो निकोटिनले चाहिँ स्किनमा इफेक्ट पार्छ पार्छ?
त्यही प्रिमेचर एजिङ भइहाल्यो।
सो मेल फिमेल त्यो मतलब छैन?
त्यो मतलब छैन।
एज अ ह्युमन बिइङ त्यो इफेक्ट पार्छ पार्छ। सो कोही साथीले होइन, कोही अब फिमेल साथी मेल साथी कसैले खाँदै हुनुहुन्छ भने, अब यङ साथीहरू होइन, कसैले चाहिँ भेप यसो ए भेपै त हो, रमाइलोको लागि यसो तानिदिउँ न भन्नुभएको छ भने त्यो निकोटिन छ भने चाहिँ
लङ टर्ममा जस्तो स्किनको चाहिँ प्रिमेचर एजिङ त बनाउँछ बनाउँछ, तुरुन्तै त होइन होइन। अहिले अब सुरु गर्दाखेरि नै ठ्याक्कै देखिँदैन, तर 3-4 वर्ष 5-6 वर्ष खानेको त त्यो देखिँदैन। र त्यो बाहेक अरू त कति होइन, कति हानि नोक्सानी छ। अब त्यो त स्किनको पार्टमा मात्र भन्दा चाहिँ यो हो, अरू डिजिजलाई पनि एग्राभेट गर्न सक्छ, अब एक्नेहरू बढाउन सक्छ।
मैले अस्ति चाहिँ स्किनकै जुन कुरा गर्दाखेरि है डाक्टर साहब, त्यो ड्रग्सको साइड इफेक्ट हुँदो रहेछ नि, त्यो कसै कसैले चाहिँ स्किनमा देखाउँदो रहेछ, त्यो कालो कालो त्यो दाग बस्ने।
के हो यो?
That's the rare thing है, मेडिसिनको साइड इफेक्ट।
ओके।
होइन, सो त्यो
तपाईँले भन्न खोजेको चाहिँ फिक्स ड्रग इरप्सन होला सायद। Fixed drug eruption, fixed drug eruption चाहिँ ठ्याक्क गोलो कालो जस्तो बनेर बस्छ क्या।
अनि त्यो चाहिँ गोलो कालो भयो, त्यो सँगसँगै चाहिँ पछि गएर चाहिँ त्यसमा चाहिँ त्यो पस आउँदो रहेछ कि हल्का हल्का।
के हो यो फेरि नयाँ?
होइन, यस्तो हुन्छ, there are different form of drug reaction के।
Drug reaction.
अनि यो चाहिँ एउटा ड्रग रियाक्सन हो क्या।
यो कुनै दबाई खाएको रियाक्सन हो।
फेरि यो साइड इफेक्ट चाँडो थाहा हुँदैन कि
कमनली चाहिँ तपाईँको यो भनेको एनएसएड्स भन्छ क्या, एनएसएआइडिएस भन्छ, जस्तो फ्लेक्जन छ नि। अब जस्तो मैले खाएर मलाई आउँछ भन्ने छैन, अब कसैलाई आउन सक्छ, उसको ससेप्टिबिलिटी फेरि कुरा त्यही आयो, त्यो हुँदा चाहिँ यो आउन सक्ने, एन्टिबायोटिकहरूले आउन सक्छ।
अनि के गर्ने यो भयो भने?
त्यो ड्रग स्टप गर्ने हो, अरू केही केही गर्नु पर्दैन।
डक्टरलाई भेट्न जाने।
अनि ड्रग स्टप गर्ने, अनि यसको लागि अब स्टेरोइडहरू होइन, ओइन्टमेन्टहरू लगाउन सकिन्छ, ट्रिट गर्ने भनौँ न।
तर फेरि त्यो दाग बस्दो रहेछ, त्यो दाग जान्न कि
पछि कालो भएर बसिरहन चाहिँ सक्छ केही फेरि ठ्याक्कै हेर्नु नि, त्यहाँ गोलो एउटा ट्याक्क बन्छ क्या, फिक्स ड्रग इरप्सन भन्छ, ठ्याक्क यस्तो ठ्याक्क बन्छ।
कालो कालो भएर बस्छ।
खुट्टातिर आयो भने त साइलेन्सरले पोल्यो भन्नु।
म किन यो केस किन उठाएको भन्दाखेरि गाउँघरतिर के हुन्छ भन्दा चाहिँ यो आएपछि चाहिँ त्यो माकुराले त्यो टोक्यो या माकुराले त्यो के भन्छ पिसाब गरिदियो भन्ने भन्छ कि, अनि उनीहरूले त्यो झाँक्री गरेर चाहिँ त्यो ट्रिटमेन्ट गराउँदो रहेछन् कि। र जुन त्यो औषधि खाइरहेको हुन्छन्, औषधि चाहिँ कन्टिन्यू नै खाइरहेको हुन्छन्, त्यो इमिडिएटली रोक्नुपर्ने हुन्छ कि त्यो औषधि।
झाँक्रीमा गएर अनि यस्तो गर्ने भन्ने हिसाबले चाहिँ गाउँघरतिर त्यो पनि छ, चलन छ।
चलन छ।
होइन, यो त फेरि कस्तो भने सुशान्तजीले एकदम राम्रो उठाउनु भयो क्या यहाँ ठ्याक्कै ड्रग रियाक्सनको कुरा। यो त फेरि कस्तो हो भन्दाखेरि यो त फेरि एकदम के भन्ने यसलाई अब के अरे simple form of drug eruption भनौँ क्या। अनि त्यस्तो खतरा खतरा ड्रग इरप्सनहरू छ र कति कन्सेप्टहरू चाहिँ के बुझाएको छैन भने मैले आज औषधि खाएँ भोलि आयो भने मात्र त्यो ड्रग रियाक्सन हो भन्ने बुझिन्छ क्या। तर ल्याटेन्सी पिरियड कुनै कुनैको 2 देखि 3 हप्तासम्म पनि हुन्छ क्या। म 3 हप्ता अगाडि ड्रग खान्छु भने 3 हप्तापछि मलाई ड्रग रियाक्सन देखिन सक्छ क्या। त्यो त झन् त्यो एकदम त्यो तपाईँको त्यो चाहिँ लिथल फर्ममा हुन्छ फेरि है, त्यसले चाहिँ ज्यान पनि जान सक्छ फेरि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.